हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यस भिडियोमा म फेरि तपाईँहरू सामु उपस्थित भइसकेको छु एउटा नयाँ डिमान्ड लिएर। आजको यस भिडियोमा चाहिँ हामीहरू जान्नेछौँ जापानबाट आएको डिमान्डको बारेमा। यदि तपाईँहरू पनि जापान गएर राम्रो कमाइ गर्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको यस भिडियोमा चाहिँ हामीहरू डिटेलमा जान्नेछौँ कि जापानबाट कुन कामको लागि यसमा डिमान्ड आएको छ, कसरी जान सकिन्छ, के के कुराहरूको रिक्वायरमेन्ट छ, एजुकेसन रिक्वायरमेन्ट छ कि छैन, सबै कुराहरू आजको यस भिडियोमा म तपाईँलाई डिटेलमा जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यो भिडियोलाई लाइक गरेर आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। अब सुरु गरौँ आजको यस भिडियोलाई। जापानबाट चाहिँ भर्खरै यो डिमान्ड आएको छ, जसको पूर्ण स्वीकृत मिति चाहिँ 2080 साल 12 महिना 8 गते यसको पूर्ण स्वीकृत रहेको छ भने यसको लट नम्बर चाहिँ 302117 रहेको छ। त्यसरी यसमा चाहिँ केयर गिभरको लागि यो डिमान्ड रहेको छ। अनि यसमा चाहिँ 4 जना पुरुष र 6 जना महिलाको लागि टोटल गरेर 10 जनाको लागि यो डिमान्ड रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 1,34,154 रुपैयाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। यो चाहिँ बेसिक स्यालेरी हो। यसमा चाहिँ तपाईँले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसरी प्रतिदिन चाहिँ तपाईँले 8 घन्टा काम गर्नुपर्ने हुन्छ, हप्तामा चाहिँ 6 दिन, एक दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ। वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन, वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ। त्यसरी यसको खाने सुविधा चाहिँ कम्पनीले दिएको छैन, बस्ने सुविधा चाहिँ कम्पनीबाट नै रहेको छ। त्यसरी यसको अवधि चाहिँ 3 वर्षको रहेको छ। यदि तपाईँहरू यसमा जानुहुन्छ भने चाहिँ तपाईँहरूको एउटा एग्रिमेन्ट हुनेछ 3 वर्षको। 3 वर्षपछि तपाईँहरू घर आउन सक्नुहुनेछ। यदि तपाईँहरू अझ काम गर्न चाहनुहुन्छ भने चाहिँ रिन्यू गर्न पनि सक्नुहुनेछ। त्यसरी अब कुराहरू यसमा जानुको लागि यसको अन्तर्वार्ता कहिले होला र कसरी जान सकिन्छ। यसको अन्तर्वार्ता चाहिँ तपाईँहरूको चैत्र 16 गते 29 मार्चमा हुनेछ, 29 मार्चमा यसको अन्तर्वार्ता रहेको छ। त्यसरी अब कुराहरू यसको लागतको कुरा गर्ने भने चाहिँ यसमा देखाएको अनुसार चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफूले बिहोर्नु पर्ने हुन्छ। त्यसरी विदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै बिहोर्ने छ। त्यसरी स्वदेशमा गरिने म्यादी जीवन बिमा कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ। त्यसरी रोजगारमा बिमा हुने नहुने भनेको छ, रोजगारमा बिमा हुने जो कि कम्पनीले नै गरिदिनेछ। त्यसरी कामदारलाई हवाई टिकट कसले दिने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै दिनेछ। त्यसरी भिजा शुल्क कसले बिहोर्ने भनेको छ, भिजा शुल्क पनि रोजगारदाता यानि कम्पनीले नै बिहोर्नेछ। त्यसरी भिजा स्ट्याम्पिङ शुल्क कसले बिहोर्ने भनेको छ, भिजा स्ट्याम्पिङ शुल्क चाहिँ कामदारले आफूले बिहोर्नु पर्ने हुन्छ। त्यसरी अभिमुखीकरण शुल्क कसले बिहोर्ने र कति लाग्ने भनेको छ, जो कि 700 रुपियाँ अभिमुखीकरण शुल्क लाग्ने गर्दछ, जो कि कामदारले आफूले बेहोर्नु पर्ने हुन्छ। त्यसरी कल्याणकारी कोषको लागि चाहिँ 1500, जो कि कामदारले आफूले बेहोर्नु पर्ने हुन्छ भने सेवा शुल्क चाहिँ 40,000 रुपियाँ रहेको छ। यदि तपाईँहरू पनि 40-50 हजार लगाएर जापान जान चाहनुहुन्छ भने यो डिमान्डमा तपाईँहरू जान सक्नुहुनेछ। र केही कुराहरू रिक्वायरमेन्ट पनि छ। सबैभन्दा पहिले त एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ कमसे कम तपाईँले N4 गर्नुपर्ने हुन्छ। यदि तपाईँले N4 गर्नुभएको छ, तपाईँले जापानिज ल्याङ्ग्वेज पढ्नु भएको छ र N4 त गर्नुभएको छ, इक्जाम दिनुभएको छ भने चाहिँ यसमा तपाईँहरू जान सक्नुहुनेछ। अरू चाहिँ कुनै पनि रिक्वायरमेन्ट छैन। तपाईँहरूको हेल्थ इस्यु चाहिँ त्यो चाहिँ रिक्वायरमेन्ट रहेको छ, तपाईँहरूको हेल्थ कस्तो छ, तपाईँहरूको चेकअप हुनेछ। यदि तपाईँहरूको सबै फिट निक्लिन्छ भने चाहिँ सजिलैसँग तपाईँहरू जान सक्नुहुनेछ। र स्यालेरी पनि एकदमै राम्रो छ। तपाईँहरू पछि गएर यसमा आफ्नो सिटिजनसिप पनि लिन सक्नुहुनेछ। 3 वर्षको रहेको छ, अझ तपाईँले 2 वर्ष थपेर तपाईँहरू सिटिजनसिप पनि लिन सक्नुहुनेछ। त्यसरी यसमा जानुको लागि सबभन्दा मोस्ट इम्पोर्टेन्ट चाहिँ तपाईँहरूको N4 लेभलको पास हुनुपर्ने हुन्छ तपाईँहरूको जापानिज ल्याङ्ग्वेज। यदि तपाईँले N5 गर्नुभएको छ भने पनि तपाईँहरू अझ N4 गर्नै पर्ने हुन्छ, किनकि N5 गरेको मान्छेलाई चाहिँ त्यो बेसिक हो, त्यसै कारणले त्यसलाई चाहिँ जान अलि मुस्किल हुनेछ। त्यसै गरी तपाईँले N4 गर्नुभएको छ भने चाहिँ तपाईँहरू सजिलैसँग जान सक्नुहुनेछ। त्यसरी अब कुराहरू यो डिमान्ड कुन मेन पावरमा आएको छ र कसरी हामीले एप्लाई गर्न सकिन्छ। यो मेन पावरको नाम चाहिँ DD human resource private limited रहेको छ र यसको बारेमा सबै इन्फर्मेसन जस्तो कि यसको मोबाइल नम्बर, त्यसरी लोकेसन, त्यसरी इमेल आइडी मैले डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईँले डिस्क्रिप्सनमा जानुपर्ने हुन्छ। डिस्क्रिप्सनमा गएर यसको सबै डिटेलहरू लिन सक्नुहुनेछ। र साथै एउटा सानो डिस्क्लेमर, यदि तपाईँहरू यो डिमान्डमा जाँदै हुनुहुन्छ भनेपछि चाहिँ पर्सनली हामीले यो मेन पावरलाई चाहिँ DD human resources private लिमिटेडलाई चाहिँ चिनेको छैनौँ। यदि तपाईँहरू यसमा जाँदै हुनुहुन्छ भने चाहिँ अलि होसियार भएर जानुहोला, किनकि अहिलेको समयमा चाहिँ तपाईँहरूको मेन पावरले ठग्ने धेरै रहेको छ। तर यो डिमान्ड चाहिँ रियलमै आएको छ। मैले यसको लट नम्बर पनि चेक गरेँ र यसको लाइसेन्स नम्बर पनि चेक गरेँ। नेपाल सरकारबाट लाइसेन्स पनि यसको पाएकै छ। त्यसरी यसमा एउटा सानो अझ रिक्वायरमेन्ट रहेको छ, जो कि तपाईँहरूलाई म यसको बारेमा भन्न चाहन्छु।
यदि तपाईँहरू यसमा जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू पर्सनल्ली नागरिकता हुनैपर्ने हुन्छ, नेपालको नागरिकता हुनैपर्ने हुन्छ। त्यसरी तपाईँहरूको उमेर चाहिँ 18 वर्षदेखि 30 वर्ष, 30 वर्षभन्दा धेरै नभएको र 18 वर्षदेखि स्टार्ट भएको, यानि तपाईँहरूको एज 18 छ भने चाहिँ तपाईँहरू जान सक्नुहुनेछ, 19 छ भने जान सक्नुहुनेछ र 30सम्म जसको पनि एज छ त्योमा जान सकिन्छ। 31 भइसकेपछि चाहिँ अलि मुस्किल हुन्छ तपाईँहरूले जान चाहिँ। यो चाहिँ एउटा रिक्वायरमेन्ट रहेको छ। यदि तपाईँहरूको सबै फुलफिल हुन्छ भनेपछि चाहिँ तपाईँहरू सजिलैसँग जान सक्नुहुनेछ।